सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। पवित्र ठाउँमा उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। अनि आफ्नै इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूमा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहर्याउनु भयो। 6 उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। जुन अनुग्रह उहाँले सारा भएपछि र क्षमाको हामीलाई प्रशस्त गरिदिनु भयो। र आफैभित्र संकल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। 10 समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू र उहाँमा, जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ। उहाँको संकल्प अनुसार पहिले ठहराइएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ। यसकारण हामी जसले ख्रीष्टमा पहिले भरोसा राखेका छौँ, उहाँको महिमाको प्रशंसाको कारण हौँ। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ, जुन चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्ति होइन, उहाँको महिमाको लागि, प्रशंसाको लागि। यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म मेरो प्रार्थनामा तिमीहरूलाई सम्झनाको लागि तिमीहरूको निम्ति धन्यवाद चढाउन छोड्दिन कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिता, परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन्। 18 तिमीहरूको मनका उज्यालो पार्नुभयो, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। जुन सामर्थ्य उहाँले ख्रीष्टमा काम गर्नुभयो जब उहाँले मरिरहेको ठाउँमा बौरेर उठाउनुभयो र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता, अधिकारी, सामर्थ्य, प्रभुता र यस संसारमा मात्र होइन तर आउनेवालामा पनि लिइने हरेक नाम भन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। सबै पावर उहाँको पावर उहाँले बाँडिदिनु भयो र उहाँलाई सबै कुराको शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ। प्रभुले वचन पढाइमा आशिष दिएको। हामी प्रार्थना गरौँ। साझा जिउँदो परमेश्वर पिता, हामी धन्यवादलाई प्रभु येशूको नाममा राख्छौँ। स्वर्गीय पिता, सधैँ ग्रहण गर्नुहोस्। हामीले यो एफिसीको पत्री 1 अध्याय हामीले पढेर गयौँ। अब यो एफिसीको मण्डली कसरी स्थापित भयो, यो एफिससमा भएको मान्छेहरूको पृष्ठभूमि कस्तो थियो भन्ने कुराको विषयमा तपाईँले फुर्सदमा है पढ्न सक्नुहुन्छ। प्रेरितको किताब 18-19 अध्याय है, यो दुईवटा अध्यायमा तपाईँले पढ्नुभयो भने एफिससको मण्डली कसरी सुरुवात भयो, त्यहाँको मान्छेहरूको पृष्ठभूमि ब्याकग्राउन्ड कस्तो थियो, कुन चाहिँ ब्याकग्राउन्डबाट त्यहाँको मान्छेहरू प्रभुमा चाहिँ उनीहरू फर्केका रहेछन् भन्ने कुराको विषयमा प्रेरित 18-19 अध्यायमा तपाईँले दुईवटा अध्यायमा राम्रोसँग तपाईँले पढ्नुभयो भने यो एफिससको मण्डलीको है इतिहास चाहिँ त्यहाँनिर हामीले पाउन सक्छौँ। अब हामीले यो एफिसीको किताबमा हामीले 7वटा अध्यायहरू हामी पाउँछौँ, 6वटा अध्यायहरू। यो किताबलाई हामीले 3वटा भागमा विभाजन गरेर हामीले पढ्यौँ भने यसलाई बुझ्न हामीलाई सजिलो हुन्छ है। सबभन्दा पहिला चाहिँ 1, 2, 3 अध्याय। यो 3वटा अध्यायमा चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको धन है को विषयमा बताएको छ 1, 2, 3 अध्यायमा है। अनि 4 र 5 अध्यायमा तपाईँ र म चाहिँ यो क्रिस्चियन जीवनमा हामी कसरी हिँड्नुपर्छ, हाम्रो हिँडाइ कस्तो हुनुपर्छ, त्यो विषयमा तपाईँ मैले 4 र 5 अध्यायमा हामी पाउँछौँ। अनि 6 अध्यायमा चाहिँ हामीले यो आत्मिक जीवनमा है कस्तो किसिमको लडाइँहरू लड्नुपर्छ अनि त्यो लडाइँमा विजय हुनको लागि हामीले हैन कस्तो किसिमको हतियारहरू, पोसाकहरू हामीले पहिरिनुपर्छ, त्यो विषयमा 6 अध्यायमा गएर बताएको छ। हेर्नुहोस् है त, परमेश्वरले हाम्रो लागि राखिदिनु भएको धन 1, 2, 3 अध्यायमा हामी पाउँछौँ है। हामीले हिँड्नु पनि हिँडाइको विषयमा 4 र 5 अध्यायमा हामी पाउँछौँ। अनि हामीले लड्नु पर्ने लडाइँ युद्धको विषयमा 6 अध्यायमा हामी पाउँछौँ है। हाम्रो लडाइँ कोसित छ है, कसरी हामीले लड्नुपर्छ अनि लडाइँमा हामीले कसरी विजय प्राप्त गर्न सकिन्छ, यो कुराको विषयमा तपाईँहरूले 6 अध्यायमा गएर हामी पाउन सक्छौँ है। आज हामीले एफिसी किताब 1 अध्याय हामीले पढ्यौँ। यो 1 अध्यायको हामीले एउटा पद चाहिँ हामीले एउटा हैन आधारको रूपमा हामीले लिनेछौँ। एफिसी किताब 1 अध्यायको तपाईँले पढिदिनुहोस् त 3 पदलाई।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिता धन्यका हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा
सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ।
सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ है। अनि 4 पद पनि पढिदिनुहोस् त।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर
त्यसरी नै सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई चाहिँ संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा के गर्नुभयो? चुन्नुभयो, प्रेममा पवित्र र निर्दोष हौँ भनेर है। परमेश्वरले तपाईँ र मलाई हैन चुन्नुभयो है संसारको उत्पत्ति भन्दा अगाडि। अनि तल गएर हामी 7 पदमा पाउँछौँ, तपाईँ र मलाई चाहिँ चुनेर के गर्नुभयो? आफ्नो रगतद्वारा पापहरूको छुटकारा, पापहरूको क्षमा दिनुभयो है। अनि पापहरूको छुटकारा क्षमा दिइसकेपछि 13 पदमा गएर परमेश्वरले हामीलाई आफ्नो पवित्र आत्माको के लगाइदिनु भयो अरे? छाप पनि लगाइदिनु भयो भन्छ। हुन्छ त, 4 पदमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ है। 7 पदमा परमेश्वरले चुनेर आफ्नो बलिदानको रगतद्वारा तपाईँ मेरो पापको क्षमा, पापको छुटकारा, पापदेखि शुद्ध हामीलाई प्रभुले हैन गराउनु भएको छ। अनि त्यसपछि 13 पदमा गएर परमेश्वरले हामीलाई आफ्नो पवित्र आत्माको, प्रतिज्ञाको पवित्र आत्माको के लगाउनु भयो अरे? छाप लगाइदिनु भयो। अब त्यति मात्र नभएर फेरि परमेश्वरले हामीलाई है स्वर्गीय स्थानहरूमा है सबै आत्मिक आशिषहरूले हामीले के गर्नुभएको छ अरे? ख्रीष्टमा आशिषित पार्नु भएको छ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई चुन्नुभयो है, मुक्ति उद्धार पापको क्षमा दिनुभयो, प्रतिज्ञाको पवित्र आत्माको छाप हाम्रो हृदयमा लगाइदिनु भयो। अनि त्यसपछि परमेश्वरले फेरि हामीलाई आत्मिक आशिषहरूले के गर्नुभयो अरे? ख्रीष्टमा आशिषित पनि पार्नुभयो। अनि हामीलाई थाहा छ बाइबलमा परमेश्वरको सृष्टिको सुरुदेखिको योजना हामीले हेर्दाखेरि नि परमेश्वरले मान्छेलाई चाहिँ श्राप दिनु परमेश्वरको के होइन, योजना पनि होइन, इच्छा पनि होइन है। सृष्टिको सुरुदेखि नै हामीले हेर्दाखेरि मान्छेलाई चाहिँ परमेश्वरले के को लागि बनाउनु भएको छ? आशिष दिनको लागि बनाउनु भएको हामी पाउँछौँ है। उत्पत्तिको तपाईँले मैले 1 र 2 अध्यायमा हेर्दाखेरि परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, सातौं दिनमा परमेश्वरले विश्राम लिनुभयो। छैटौं दिनमा परमेश्वरले मान्छेलाई बनाइसकेपछि परमेश्वरले मान्छेलाई के गर्नुभयो त्यहाँनिर है? तिमीहरू फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ भनेर के दिनुभयो अरे? आशिष दिनुभयो। हुन्छ त? 1 र 2 अध्यायमा हामी पाउँछौँ। तर 3 अध्यायमा गएपछि परमेश्वरले आशिष दिएको मान्छेहरू के भयो? श्रापित भयो है। त्यो श्रापित मान्छे कसरी भयो त? आफ्नै लापरवाहीले, आफ्नै अनज्ञाकारिताले गर्दाखेरि भयो। त्यस कारणले गर्दा आज तपाईँ र म प्रति परमेश्वरको योजना, परमेश्वरको चाहना र इच्छा चाहिँ तपाईँ र मलाई श्राप दिनु होइन। परमेश्वरको सृष्टिको सुरुदेखिको योजना हो। परमेश्वरले मान्छेलाई आशिष दिनको लागि के गर्नुभएको छ है? परमेश्वरले बनाउनु भएको हामी पाउँछौँ है। आउनुहोस् यहाँनिर उत्पत्ति किताब तपाईँहरूले यो कुरा हामी पाउँछौँ। 1 अध्याय तपाईँले 28 पदलाई पढिदिनुहोस्। उत्पत्ति 1 अध्यायको 28 पद। उत्पत्ति 1:28।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो
अनि परमेश्वरले तिनीहरूलाई, आदम र हव्वालाई परमेश्वरले आशिष दिनुभयो।
र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख।
परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ, पृथ्वीलाई भरिदेऊ, त्यसलाई वशमा पार, समुद्रका माछामाथि, आकाशको पंक्षीमाथि, चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। हेर्नुहोस् त, परमेश्वरले जब मान्छेलाई बनाइसक्नु भएपछि परमेश्वरले अनि मान्छेलाई के भन्नुभयो? आशिष दिँदै भन्नुभयो भनेर भनेको छ बाइबलमा है। तिमीहरू फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ है। र 1 र 2 अध्यायमा परमेश्वरले आशिष दिएको मान्छेहरू है, आशिष दिनको लागि परमेश्वरले बनाएका मान्छे जातिहरू अब 3 अध्यायमा गएपछि मान्छे है के भयो? श्रापित भयो है। तपाईँहरूले 3 अध्यायमा हामीले हेर्दाखेरि अब मान्छेको जीवनमा के आएको छ? यहाँ श्राप आएको छ। अनि मान्छे मात्रै श्रापित भएन, त्यहाँनिर मान्छेको हैन कारणले गर्दाखेरि परमेश्वरको यो सुन्दर सृष्टि पनि के भयो? श्रापित भइदियो। त्यस कारण यहाँनिर आदम तिम्रो कारणले गर्दा भूमि के भएको छ? श्रापित भएको छ। हेर्नुहोस् त है, 1 र 2 अध्यायमा परमेश्वरले आशिष दिएका मान्छे जाति 3 अध्यायमा गएर श्रापित भयो। त्यो श्राप चाहिँ मान्छे जीवनमा के कारणले गर्दाखेरि आयो? परमेश्वरको कारणले होइन है, तर मान्छेको आफ्नो कारणले आयो। आफ्नो अनज्ञाकारिताको पापले गर्दाखेरि, आफ्नो लापरवाहीको है कारणले गर्दाखेरि मान्छेको जीवनमा के आयो? त्यहाँ श्राप आयो है। यस कारणले गर्दाखेरि अनि श्राप मान्छेको जीवनमा यति साह्रो बढ्दै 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 गयो। अनि उत्पत्ति किताब हामीले 6 अध्याय 7 अध्यायमा गएपछि अब परमेश्वरले है मान्छे जाति लगायत सारा सृष्टिका जीवित जीव प्राणीहरूलाई परमेश्वरले नाश गर्ने निर्णय गर्नुभयो है। अनि त्यतिखेर है परमेश्वरले जल प्रलय वर्षाउनु भयो है, केवल नुहको परिवारलाई मात्रै बचाउनु भयो। अब त्यहाँनिर नुहको परिवारलाई परमेश्वरले बचाइसकेपछि जल प्रलयद्वारा त्यतिखेरको समयको है पृथ्वीलाई परमेश्वरले नाश गर्नुभयो। अनि त्यसपछि के भयो फेरि? बिस्तारै नुहको जहाज है पानीको पृथ्वी तलमा पानीको सतह घट्दै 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 गएपछि त्यो जहाज जमिनमा टेकियो। अनि जहाजको ढोकालाई परमेश्वरले खोल्नुभयो। त्यहाँनिर नुहको परिवार जहाजबाट बाहिर निस्किने बित्तिकै परमेश्वरले त्यहाँ फेरि भन्नुभएको छ, आशिष दिँदै भन्नुभयो, तिमीहरू फेरि के हुँदै जाऊ? पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो। हेर्नुहोस् त, आउनुहोस् यहाँनिर उत्पत्तिको किताब तपाईँहरूले यो कुरा हामी पाउँछौँ। 7 अध्यायको 1 पदलाई पढिदिनुहोस्। उत्पत्ति 7 अध्याय 1 पद, माफ गर्नुहोस्, 9 अध्यायको 1 पदमा रहेछ।
अनि परमप्रभुले
9 अध्यायको 1 पद, उत्पत्ति 9 को 1 पद।
अनि परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै संख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ।
अनि परमेश्वरले नुह तिनका छोराहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै संख्यामा बढ्दै जाऊ, पृथ्वीलाई भरिदेऊ। हेर्नुहोस् त, फेरि गएर 9 अध्यायमा गएर त्यहाँनिर नुह र तिनका छोरालाई परमेश्वरले के दिनुभयो अरे? आशिष दिनुभयो। हेर्नुहोस् है त, भनेपछि परमेश्वरको उद्देश्य, परमेश्वरको योजना र इच्छा मान्छेलाई श्राप दिनु होइन है। श्राप मान्छेको जीवनमा आउँछ कसको कारणले गर्दा? मान्छेको आफ्नै कारणले गर्दाखेरि आउँछ है। त्यस कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले है आशिष दिनको लागि प्रभुले हामीलाई हैन चुन्नु भएको छ है। आशिषको हकदार हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ है। तर यो आशिष तपाईँ र मैले प्रभुमा है, हामीले जतिजनाले है प्रभु येशू ख्रीष्टको बलिदानको रगतमा पाप धोएको छ, है, जसको हृदयमा प्रतिज्ञाको पवित्र आत्माको छाप लगाइसकेको छ, अब उनीहरू ख्रिस्टमा फेरि के भइसकेको छ? आशिषको भागीदार भइसकेको छ है। तर यो आशिषको भागीदार भइसकेर पनि है तपाईँ मेरो जीवनमा फेरि श्राप आउँछ भने त्यो चाहिँ परमेश्वरको कारणले आउँदैन, तपाईँ मेरो आफ्नै कारणले, आफ्नै लापरवाहीले आउँछ, आफ्नै अनज्ञकारिताले आउँछ। त्यस कारणले गर्दाखेरि मान्छे जातिमाथि श्राप परेको परमेश्वरको कति पनि के छैन, इच्छा छैन है, परमेश्वरको चाहना नै छैन। अब यहाँनिर हेर्नुहोस् त, 9 अध्यायमा गएर फेरि परमेश्वरले के दिनुभयो अरे? आशिष दिएर भन्नुभयो भन्छ बाइबल है। अब तपाईँहरूले 10 अध्याय 11 अध्याय पढ्दै गएपछि नि, यही 9 अध्यायको तपाईँहरूले 18 पददेखि पढ्दै गएपछि फेरि त्यहाँनिर होइन के भएको छ? आशिष र श्राप त्यहाँनिर होइन नुहको है त्यहाँनिर छोराहरूमाथि यहाँनिर परेको हामी पाउँछौँ है। कति छोरा आशिषको कारण बनेको छ नुहको, कति छोरा चाहिँ के भयो? श्रापको कारण बन्यो है। तर त्यो श्राप चाहिँ कसको कारणले गर्दाखेरि यहाँ आएको छ भन्दा आफ्नै कारणले आएको छ है। जस्तै तपाईँहरूले यहाँनिर बाइबलमा हामी पाउँछौँ, यो 18 पददेखि 9 अध्यायको हामीले पढ्दै गयो भने त्यहाँनिर हामको जीवनमा जुन पनि श्राप आयो नि है, त्यो श्राप चाहिँ आफ्नै कारणले आएको हेर्नुहोस् है त, आफ्नै होइन आज लापरवाहीले गर्दाखेरि आएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको सृष्टिको सुरुदेखिको योजना मान्छेलाई श्राप दिनु होइन। अनि हामीले गएर नयाँ नियममा गएर हेर्दाखेरि पनि परमेश्वरले हामी मान्छेलाई बाइबलले भनेको छ आशिषको हकदार हुनलाई प्रभुले बोलाउनु भएको भन्ने भन्छ। आउनुहोस् त पहिलो पत्रुसको किताब कृपया आउनुहोस् 3 अध्यायमा, पहिलो पत्रुसको किताब 3 अध्यायमा आउनुहोस्, तपाईँले 9 पदलाई पढिदिनुहोस्। पहिलो पत्रुस 3 अध्याय 9 पद।
खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ।
अनि खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषको हकदार हुनको लागि के गरेका छौ? बोलाइएको छ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ मलाई हैन बोलाउनु, तपाईँ मलाई चुन्नुको उद्देश्य चाहिँ हामीलाई आशिषको हकदार हुनको लागि, ख्रिस्टमा हामीलाई है आशिषित बनाउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको, परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ है। यस कारणले गर्दाखेरि आज तपाईँ मैले यो कुरा जान्नुपर्छ कि आज हामीले एफिसीको किताब 1 अध्यायमा हामीले पढ्यौँ हैन, यहाँनिर हामीले पढेको खण्डमा फेरि तपाईँले पढिदिनुहोस् त 3 पदलाई 1 अध्यायको।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हौन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, जसले ख्रीष्टमा स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर भन्छ ख्रीष्टमा है अनि सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। अब हाम्रो आशिषको स्रोत, आशिषको मुहान चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ है। बाइबलमा एकजना व्यक्ति छ, जुन व्यक्तिलाई प्रभुसँग त्यो मान्छेले हैन बाइबलमा भन्छ रातभरि उसले चाहिँ के गर्यो अरे, कुस्ती लड्यो भन्छ। अनि त्यसपछि त्यतिखेर भनेको छ है, त्यो मान्छे जसको नाम याकुब हो, मलाई जान देऊ, मलाई छोडिदेऊ भन्दाखेरि याकुबले के भन्छ, जबसम्म तपाईँले आशिष दिनुहुन्न म के गर्दिनँ, तपाईँलाई छोड्ने छैन भन्छ। हेर्नुहोस् है त है, पछिबाट गएर याकुबलाई हैन त्यहाँनिर परमेश्वरले आशिष दिनुभयो, त्यसपछि याकुबले छोड्यो हैन त्यहाँनिर भनेर भनेको छ। हेर्नुहोस् है त, आउनुहोस् यहाँनिर हाम्रो आशिषको स्रोत है हाम्रो प्रभु हुनुहुन्छ। यो कुरा याकुबलाई राम्रोसँग थाहा थियो है। आशिष चाहिँ प्रभुमा र प्रभुले मात्रै हामीलाई दिन सक्छ भन्ने कुराको राम्रो जानकारी उसलाई भएको कारणले गर्दा त्यतिखेर प्रभुसँग उसले रातभरि के गर्यो अरे, कुस्ती लड्यो, लडाइँ लड्यो भन्छ। त्यो चाहिँ के गर्नु हो, प्रार्थनाको जीवन जिउनु हो है। आज हामीले यहाँनिर पाउँछौँ। आउनुहोस् त उत्पत्ति किताबमा तपाईँहरूले 32 अध्यायमा यो घटना हामी पाउँछौँ है त। उत्पत्ति किताब 32 अध्यायको तपाईँले मैले है हामी सबै नपढौँ, कहाँदेखि पढौँ भन्दाखेरि 24देखि पढ्दै जानुहोस्।
अनि याकुब एक्लै रहे।
अनि याकुब एक्लै रहे,
अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो।
एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। पढ्दै जानुहोस्।
अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी
उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो,
थाहा पाउनुभयो, तब उहाँले उनको जाँघको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोड्नी फुस्क्यो।
जाङको जोड्नी छुनुभयो, उहाँसँग लड्दा लड्दै जाङको जोड्नी खुस्कियो।
अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ।
उहाँले भन्नुभयो, मलाई जान दियो, उज्यालो हुँदैछ।
अनि उनले भने, जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन।
उनले भने, जबसम्म आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। हेर्नुहोस् न, याकुबले के भन्दैछ? जबसम्म तपाईँले आशिष दिनुहुन्न तबसम्म तपाईँलाई जान दिने छैन भन्छ। अब एकैछिन तल 29 पद पढ्नुहोस् त।
तब याकुबले उहाँलाई सोधेर भने, म तपाईलाई बिन्ती गर्दछु, तपाईको नाम मलाई भन्नुहोस्।
याकुबले उहाँलाई सोधेर भने, बिन्ती गर्दछु, मलाई भन्नुहोस्।
अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ?
उहाँले भन्नुभयो, मेरो नाम किन सोध्छौ?
अनि उहाँले उनलाई त्यही आशिष दिनुभयो।
उहाँले उनलाई त्यही आशिष दिनुभयो। हेर्नुहोस् त है, यहाँनिर हामी देख्छौँ याकुबले त्यहाँनिर त्यो कुस्ती लड्ने हैन एकजना मानिस हुन्छ, त्यो मानिस चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ है। अनि यहाँनिर एक्लै रहे उनी याकुब, अनि एकजना मानिसले उज्यालो नहुन्जेलसँग उनीसँग के गरे? कुस्ती लड्नु भने चाहिँ त्यो चाहिँ प्रभुसँग हैन याकुबको त्यहाँनिर के हुँदैछ? एकदमै हैन सङ्घर्ष यहाँनिर चलिरहेको छ है। कुस्ती लड्नु हैन भनेको चाहिँ के हो हैन? एकदमै सङ्घर्ष गर्नु। अनि याकुब एक्लै रहनु चाहिँ यहाँनिर याकुबले के गर्दै बसेको भन्दा प्रार्थना गर्दै बसेको हुन्छ है त। आउनुहोस् यहाँनिर लुकाको किताब एकचोटि 9 अध्याय, यो एक्लै रहनुले केलाई देखाउँछ? आउनुहोस् याकुब लुकाको किताब 9 अध्यायमा आउनुहोस्। 9 अध्याय लुकाको किताब तपाईँले 18 पदलाई पढिदिनुहोस्।
अनि यस्तो भयो, उहाँले एक्लै प्रार्थना गरिरहनुहुँदा
अनि यस्तो भयो, यहाँनिर के हुन्छ? एक्लै प्रार्थना गरिरहनु हुँदा अनि उहाँको चेलाहरू उहाँसँग थिए।
उहाँका चेलाहरू उहाँसँग थिए। अनि उहाँले तिनीहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म को हुँ?
उहाँले यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म को हुँ? हेर्नुहोस् त, एक्लै हैन प्रार्थना गरिरहनु हुँदा भनेपछि अब यहाँनिर हामी देख्छौँ याकुब एक्लै रहे, एकजना मानिसले उज्यालो नउन्जेलसम्म उनीसँग के लडे अरे? कुस्ती लड्नु। भनेपछि याकुबले चाहिँ गरेको प्रार्थना है। अनि यो प्रार्थना चाहिँ हैन 1-2 घण्टाको होइन, रातभरिको होल नाइटको प्रार्थना यहाँनिर उसले गर्दैछ है। अनि प्रभुलाई उसले एकदमै हैन प्रार्थना गर्दै भनिरहेको छ, प्रभु जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न नि म तपाईँलाई छोड्ने छैन है। उसको जाङको हैन जोड्ने त्यो नसा सबै खुस्कियो है, तर पनि उसले के गरेन? प्रभुलाई छोडेन हुन्छ त। अनि पछिबाट गएर अन्तिममा गएर 29 पदमा गएर भनेको छ हैन, प्रभुले तिनलाई के दिनुभयो अरे? आशिष दिनुभयो। यस कारणले गर्दा हाम्रो आशिषको स्रोत, आशिषको मुहान हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रभु बाहेक अरू संसारको चिजहरूबाट है संसारमा कुनै पनि थोक छैन जुन कुराबाट मान्छेले आशिष पाउन आज सक्दैन है। किनभने आज संसार त बाइबलले भनेको छ यो त दुष्टहरूको हातमा सुम्पिएको छ भन्छ है। उत्पत्तिमा हामीलाई थाहा छ भूमि तिम्रो कारणले गर्दा श्रापित भएको छ। अब यो श्रापित ठाउँमा हैन जुन श्रापित जग्गाको मालिक चाहिँ दुष्ट हो हैन, अनि यस्तो व्यक्तिले हैन हामीले कसरी आशिष दिन सक्छ है। त्यस कारणले गर्दाखेरि आज हामीलाई आशिष दिने हाम्रो आशिषको स्रोत र मुहान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दा याकुबले रातभरि कुस्ती लडेर हैन प्रभुलाई उसले के गरेन? छोडेन। रातभरि कुस्ती लड्नु, एक्लै रहनु चाहिँ के हो? प्रार्थनाको जीवन बिताउँदैछ। त्यस कारणले गर्दाखेरि है अनि पछिबाट गएर प्रभुलाई आशिष दिन कर लाग्यो याकुबलाई है। अनि प्रभुले के गर्नुभयो अरे? याकुबलाई आशिष दिनुभयो भन्छ हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले आशिषलाई हात पार्नको लागि नि है तपाईँहरू मैले पनि याकुबले जस्तो के गर्नुपर्छ? प्रार्थनाको जीवन, एउटा सङ्घर्षको जीवन। किनकि प्रार्थना गर्नु भनेको एउटा सङ्घर्ष गर्नु हो है। प्रार्थनाको जीवन जिएर एउटा सङ्घर्ष तपाईँहरू मैले जब गर्छौँ बल्ल त्यहाँनिर प्रभुले हामीलाई आशिष दिनुहुन्छ। तर आज हाम्रो जीवनमा प्रार्थना छैन, प्रार्थनामा हामी परिश्रम र मेहनत सङ्घर्ष हामी गर्दैनौँ भने है तपाईँहरू म चाहिँ हैन आशिष प्रभुबाट हामीले हैन पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले बाइबलमा फेरि हामी जान्नुपर्ने कुरा यो हो कि अब आशिष भनेको के हो है, कस्तो चिजलाई बाइबलले आशिषसँग तुलना गरेको छ। अहिले धेरैजना हाम्रो विश्वासीहरूले पनि आशिषलाई केसँग तुलना गरेको हुन्छ? राम्रो राम्रो बिल्डिङ घरहरू हैन, धन सम्पत्ति, गाडीहरू हैन छ भने ओहो मलाई त प्रभुले आशिष दिनुभयो है। तर जसको धन सम्पत्ति गाडीहरू छैन हैन, ब्याङ्क ब्यालेन्स छैन, मलाई त खै प्रभुले आशिषै दिनु भएन भनेर कतिले भन्ने गर्छ।
तर परमेश्वरको वचन बाइबलमा हामीलाई परमेश्वरले दिनुहुने वास्तविक आशिष चाहिँ के हो है? आज परमेश्वरको वचन बाइबलले आशिष केसँग तुलना गरेको छ है, त्यो कुरा आज हामीले जान्नुपर्ने कुरा यो। आउनुहोस् त भजन सङ्ग्रह किताबमा आउनुहोस् त, परमेश्वरले यहाँनिर आशिष चाहिँ के कुरासँग तुलना गर्नुभएको छ हुन्छ त? भजन सङ्ग्रह 29 अध्याय तपाईँले 11 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 29 को 11 पद।
मूर्खले
भजन सङ्ग्रह माफ गर्नुहोस्, भजन 29 को 11, भजन 29 अध्याय 11 पदलाई पढिदिनुहोस्।
परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ।
परमप्रभुले आफ्नो जनहरूलाई बल दिनुहुनेछ।
परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ।
परमप्रभुले आफ्नो जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ मलाई दिने आशिष चाहिँ के को रहेछ? शान्तिको रहेछ है। आज यूहन्ना 14:27 पद हामीले सधैँ हैन प्रार्थना गरेर दाबी पनि गर्छौँ है। अनि प्रभुले त्यहाँनिर भन्नुभएको छ, म मेरो शान्ति तिमीलाई दिनेछु, संसारले दिने जस्तो शान्ति हो। जुन दिन तपाईँहरूले प्रभु येशूलाई विश्वास गर्यौं हैन, विश्वास गरेको दिनमै प्रभुले हामीलाई है आफ्नो बलिदानको रगतले हाम्रो पापलाई धोइदिनु भयो, पापको क्षमा र छुटकारा, पापदेखिको मुक्ति हामीलाई दिनुभयो भने परमेश्वरले दिनुभएको मुक्ति पनि के हो? हाम्रो लागि हो आशिष हो। बरोबर नि त? यो कुरा भजन सङ्ग्रहकै किताबमा आउनुहोस् त, तपाईँहरूले यो कुरा हामी पाउँछौँ। 3 अध्यायमा आउनुहोस्, भजन सङ्ग्रह 3 अध्यायको 8 पदलाई पढाइदिनुहोस्। भजन 3 अध्यायको 8 पद, भजन 3 अध्याय।
उद्धार परमप्रभुको हो, तपाईको आशिष तपाईका जनहरूमाथि छ।
उद्धार परम प्रभुबाटको हो, तपाईँको आशिष तपाईँको जनहरूमाथि छ। हेर्नुहोस् त, उद्धार परम प्रभुको अनि तपाईँको आशिष तपाईँको जनहरूमाथि छ। हेर्नुहोस् त, परमेश्वरले जुन उद्धार मुक्ति पापको क्षमा हामीलाई दिनुभयो त्यो पनि परमेश्वरको आशिष हो भने परमेश्वरले दिनुहुने आनन्द शान्ति खुसी पनि के हो? परमेश्वरको आशिष हो। आज संसारमा तपाईँसँग धन सम्पत्ति हैन नहोला, घटीकमी खाँचो अभाव तपाईँको जीवनमा होला हैन, विभिन्न किसिमको समस्याको है भुमरीबाट तपाईँहरूमा हैन गइरहेको हामी होला, तर हाम्रो हृदयमा आनन्द शान्ति खुसी छ हैन, उद्धार मुक्ति पापको क्षमाको पक्का निश्चयता छ भने यो नै परमेश्वरले दिनुभएको के हो? आशिष हो है। यस कारणले गर्दा चाहिँ आज धेरैजनाले आशिषलाई चाहिँ अहिले भौतिक हैन सम्पन्नतालाई मात्रै मान्छेले के गरिरहेको हुन्छ? आशिष सम्झिरहेको हुन्छ। तर त्यो कुरा होइन। सबभन्दा बाइबलले वास्तविक हामीलाई है प्रभुको वचनले हामीलाई दिने आशिष हैन, प्रभुको वचनमा भनिएको आशिष चाहिँ के रहेछ? उद्धारको आशिष रहेछ, मुक्तिको आशिष, शान्तिको आशिष रहेछ। अनि अर्को कुरा भजन सङ्ग्रह 133 अध्यायमा आउनुहोस्, परमेश्वरले दिनुभएको जुन पनि अनन्तको जीवन छ है, त्यो जीवन पनि हाम्रो लागि आशिष हो। भजन सङ्ग्रह 133 अध्यायको 3 पदलाई पढ्नुहोस् त।
यो हर्मोनको सिंह जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ,
यो हर्मनको शीत जस्तो हो, यो जो सियोनको पहाडहरूमाथि खस्छ,
किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनु भयो।
परम प्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। हेर्नुहोस् त है, परमेश्वरले तपाईँ मलाई जुन जीवन हामीलाई दिनुभएछ त्यो अनन्तको जीवन है, त्यो जीवन नै के हो? आशिष हो। हुन्छ त? परमेश्वरले दिनुभएको उद्धार मुक्ति हाम्रो लागि आशिष हो। परमेश्वरले दिनुभएको त्यो अनन्तको जीवन तपाईँ मेरो निम्ति आशिष हो। परमेश्वरले दिनुहुने आनन्द शान्ति खुसी हाम्रो लागि हो आशिष हो है। यस कारणले गर्दा चाहिँ आज है यहाँनिर भनिरहेको छ है, यो परमेश्वरले जुन जीवन हामीलाई दिनुभयो त्यो चाहिँ हाम्रो लागि आशिष हो है। आज हामीले यो कुरा जान्नुपर्छ कि है तपाईँ र मैले हैन संसारमा हामीसँग हैन धन सम्पत्ति मान इज्जत संसारमा कुनै पनि कुराको हैन प्रशस्तता हामीसँग नहोला है। परमेश्वरले मलाई खै आशिषै दिनु भएन है भनेर हामी कहिले पनि गुनासो गर्नु हुँदैन है। परमेश्वरले दिने आशिष त है शान्तिको आशिष, उद्धारको आशिष परमेश्वरले दिनुहुन्थ्यो अनन्त जीवनको आशिष रहेछ। हेर्नुहोस् त है। अनि अर्को कुरा बाइबलमा परमेश्वरले हामीलाई दिनुहुने आशिष चाहिँ के को रहेछ भन्दाखेरि आउनुहोस् तपाईँहरू मैले यो कुरा हामी पाउँछौँ रोमीको किताबमा आउनुहोस्, रोमीको पत्रीमा आउनुहोस् त। परमेश्वरले दिनुहुने आशिष के को रहेछ? रोमीको किताब तपाईँले पढिदिनुहोस् 15 अध्याय, रोमी 15 अध्यायको तपाईँले 29 पदलाई पढिदिनुहोस्। रोमी 15 को 29 पद।
अनि म निश्चित छु, तिमीहरू कहाँ आउँदा म ख्रीष्टको सुसमाचारको
अनि म निश्चित छु तिमीहरू कहाँ आउँदा म ख्रीष्टको सुसमाचारको
आशिषको भरपुरीमा आउनेछु।
आशिषको भरपुरीमा आउँछु। हेर्नुहोस् त, ख्रीष्टको सुसमाचारको आशिषको केमा आउँछ रे? भरपुरीमा आउँछ। भनेपछि परमेश्वरको जुन पनि सुसमाचार है, जुन दिन तपाईँ मैले सुन्यौं, त्यो सुसमाचारलाई सुनेर हामीले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्यौं हैन, जुन मुक्ति उद्धार पापको क्षमा हामीले पायौं है, आज हामीले यहाँनिर जान्न सक्छौँ कि परमेश्वरको हैन जुन पनि हैन सुसमाचारको वचन आज हामीले सुन्यौं, यो परमेश्वरको सुसमाचार पनि के हो? हाम्रो लागि आशिष हो, हैन सर? है परमेश्वरको हैन यहाँनिर प्रभुदास पावलले भनिरहेछ, म ख्रीष्टको सुसमाचारको भरपुरीमा के गर्छु रे? आउनेछु है। ख्रीष्टको सुसमाचारको आशिषको भरपुरीमा आउनेछु। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज ख्रीष्टको सुसमाचार हैन हाम्रो लागि आशिष रहेछ। परमेश्वरले दिनुहुने उद्धार मुक्ति हाम्रो लागि आशिष रहेछ। परमेश्वरले दिनुहुने शान्ति आनन्द खुसी हाम्रो लागि आशिष रहेछ। परमेश्वरले दिनुभएको त्यो अनन्तको जीवन हाम्रो लागि आशिष हो है। अनि परमेश्वरको राज्य स्वर्ग हैन, त्यो तपाईँ मेरो निम्ति के हो? आशिष हो, हुन्छ त। यस कारणले गर्दाखेरि आज एक समय थियो तपाईँ र मैले है प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी सबै आशिषबाट हामी के भएको थियौँ? वञ्चित भएको मान्छे, आशिषदेखि विहीन भएको मान्छे हामी थियौँ है। तर तपाईँ र मैले हैन प्रभुमा भएर फेरि हामीले के पाएका छौँ? यी आशिषको हकदार हामी भएका छौँ है। यी आशिष प्रभुले तपाईँ र मलाई दिनुभएको छ। तर अब जुन आशिष प्रभुबाट हामीले पायौँ है, जुन अधिकार प्रभुले तपाईँ र मलाई दिनुभयो, अब बाइबलले यो आशिषलाई चाहिँ हामीले के गर्नु हुँदैन? गुमाउनु हुँदैन। बाइबलमा एकजना मान्छे छ जसले आशिषलाई गुमायो, गुमाइसकेपछि फेरि त्यो आशिष पाउनको लागि त्यो मान्छेले रुँदै पश्चाताप गरे रे। तर त्यो मान्छे के भयो रे? अस्वीकृत भयो है। ऊ चाहिँ त्यो आशिषको हकदार हुन सकेन है। त्यो मान्छे को थियो? एसाउ भन्ने मान्छे थियो हैन। आउनुहोस् त हिब्रूको किताबमा उसले यति विघ्न आशिषको भागीदार भइसकेर पनि त्यो आशिषलाई उसले जब गुमाएन, पछिबाट गएर त्यो आशिषको महत्वलाई है उसले बुझ्यो, तर पछि त्यो आशिष पाउनु उनी के भए? असफल बने। आउनुहोस् हिब्रूको किताब तपाईँहरूले 12 अध्यायमा यो कुरा हामी पाउँछौँ। हिब्रू 12 अध्यायको तपाईँले 16 र 17 पदलाई पढिदिनुहोस्। हिब्रू 12:16-17।
कहीँ कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी
कहीँ कोही मानिस व्यभिचारी अथवा एसाउ जस्तो अधर्मी हुन्छ कि भनी
यत्नपूर्वक हेरिरहो,
यत्नपूर्वक हेरिरहो, जुन एसाउले एक छाक खानेकुराको निम्ति आफ्नो जन्म अधिकारलाई बेचिदियो।
जुन एसाउले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो, किनकि तिमीहरूलाई थाहै छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द गरियो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजे तापनि पश्चातापको कुनै
तिमीलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द गरियो। त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
ठाउँ पाएन।
हेर्नुहोस् त है, यहाँनिर के भनेको छ है, किनकि तिमीहरूलाई थाहा छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो। आँसु बहाई बहाइकन यत्नपूर्वक खोजेको भए तापनि के भयो है, पश्चातापको निम्ति ठाउँ पाएन। त्यस कारणले गर्दा परमेश्वरले हैन है हामीलाई है स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरूले हामीलाई के गर्नुभएको छ? आशिषित पार्नु भएको छ। तर यो आशिषको महत्वलाई है तपाईँहरूले बुझेनौ र यो आशिषलाई हामीले गुमायौँ भने फेरि फेरि यो आशिषको हकदार हुनको लागि असम्भव बन्न सक्छ है। त्यस कारणले गर्दा हामी लापरवाही नगरौँ है, हामीले हेलचेक्राइ नगरौँ है। परमेश्वरले दिनुभएको त्यो आशिषलाई तपाईँहरू मैले है हामीले बेवास्ता हामी नगरौँ। हेर्नुहोस् त यहाँनिर एसाउले त्यो आशिषको हकदार हुन खोज्दाखेरि है उसले पश्चातापको लागि के गरेन, ठाउँै पाएन, मौका उसले पाएन है। त्यस कारणले गर्दाखेरि आज यी दिनमा धेरैजना हाम्रो विश्वासीहरू कस्तो हुन्छ भन्दा नि है, आज हैन जीवन रहन्जेल जीवन ठिक हुँदासम्म चाहिँ लापरवाही जीवन बिताइरहेको हुन्छ, पछि मर्ने बेलामा पश्चाताप गरेर मरौँ न कि भनेर धेरैजनाले के गरेको हुन्छ है, प्रभुले दिनुभएको आशिषलाई चाहिँ लत्याइरहेको हुन्छ है। तर तपाईँले जिन्दगीमा पश्चाताप गर्न है नपाउने समय पनि आउन सक्छ। यो कुरा याद गर्नुपर्छ है। बाइबलले हेर्नुहोस् त, एसाउले पश्चातापको लागि ठाउँ पाएन। नयाँ नियममा हैन, पुरानो नियममा हामीले एसाउले पश्चातापको लागि ठाउँ पाएन भने नयाँ नियममा गएर यहूदा इस्करियोतले पनि पश्चातापको लागि ठाउँ पाएन। किनभने यहूदा इस्करियोतलाई पछुतो भयो, मैले निर्दोष व्यक्तिलाई हैन पापी मान्छेहरूको हातमा मैले सुम्पिदिएर मैले ठुलो गल्ती भुल गरेँ भन्ने कुराको आत्मग्लानि उसलाई भयो है। पछिबाट गएर है त्यो 30 हैन टुक्रा चाँदीको सिक्का है ती पुजारीको सामने उसले लगेर हैन फिर्ता गर्न जाँदाखेरि उसको के भएन, त्यो हैन पैसा फिर्ता भएन। त्यो फिर्ता नहुनु नि के हो, उसले त्यहाँनिर माफी नपाउनु, पश्चातापको लागि उसले जग्गा नपाउनु है। पछिबाट गएर त्यो पैसाको हैन थैलो त्यही त्यो पुजारीको अगाडि फ्याँकिराखेर ऊ गएर के गर्छ, आत्महत्या गरेर सुसाइड गरेर मरेको छ। हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले हैन परमेश्वरले हामीलाई हैन यति विघ्न आशिषको हकदार हामीलाई बनाउनु भएको छ है। आशिषको स्रोत र मुहान प्रभु आफै हुनुहुन्छ है। तर यो आशिष हामीले पाइसकेर जब हामीले यसलाई गुमाउँछौँ भने फेरि तपाईँको जिन्दगीमा है यो पश्चातापको लागि ठाउँ नपाउने समय पनि आउन सक्छ। त्यस कारणले गर्दा हामी लापरवाही नबनाउँ है, हामीले हेलचेक्राइ नगरौँ हैन, अनि प्रभुले दिनुभएको यो आशिषलाई हामीले व्यवस्था नगरौँ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई हैन सुसमाचारको आशिष दिनुभएको रहेछ, उद्धारको आशिष दिनुभएको रहेछ है, अनन्त जीवनको आशिष हामीलाई दिनुभएको छ है, शान्ति आनन्द खुसीको आशिष प्रभुले हामीलाई दिनुभएको छ है। परमेश्वरको राज्य स्वर्ग हैन त्यो पनि तपाईँ र मेरो लागि एउटा आशिषको हैन एउटा हैन जग्गा हो है। आशिष पाएका व्यक्तिहरू गएर हैन त्यो ठाउँमा बस्ने हैन ठाउँ हो है। आज यत्रो ठुलो सौभाग्य तपाईँ र मलाई प्रभुले दिनुभएको छ है, जुन सौभाग्य पाउन लायकको मान्छे तपाईँ र म होइन है। तर आज हामीले यो आशिषलाई तपाईँ र मैले गुमायौँ, लत्यायौँ, हेलचेक्राइ गर्यौँ भने एसाउको जस्तो जीवन हैन, यहूदा इस्करियोतको जस्तो जीवन है हाम्रो जीवनमा पनि आउन सक्छ है। त्यस कारणले गर्दा हामी लापरवाही नबनिकन प्रभुले दिनुभएको यो आशिषलाई हामीले के गर्नुपर्छ, हामीले जोगाएर है, हामीले सुरक्षित हामीले सम्हालेर राख्नुपर्ने हुन्छ है। अनि बाइबलले अब परमेश्वरले तपाईँ र मलाई हैन यी आत्मिक आशिषहरू हामीलाई दिनुभयो, तर आत्मिक आशिषको साथसाथमा प्रभुले फेरि भौतिक आशिष पनि हामीलाई दिनुहुन्छ फेरि, प्रभु नि त है। तर यी दिनमा धेरैजना विश्वासीले भौतिक कुरालाई मात्रै आशिष सम्झिरहेको हुन्छ है। परमेश्वरले हामीलाई दिने आशिष आत्मिकी पनि छ, भौतिक कुराको पनि छ है। अब परमेश्वरले तपाईँ मलाई आशिषको हकदार हामीलाई बनाउनु भयो, स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरूले आशिषित पार्नु भयो भने अब त्यो आशिष चाहिँ परमेश्वरले हैन है कस्तो मान्छेलाई चाहिँ उहाँले दिनुहुन्छ है। अझै हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। आउनुहोस् त तपाईँहरू मैले है आशिष चाहिँ सबभन्दा पहिलो कुरा प्रभुले हामीलाई कहाँबाट दिनुहुन्छ र भन्दा मण्डलीको माध्यमबाट भएर दिनुहुन्छ है। आउनुहोस् यहाँनिर भजन सङ्ग्रह किताब 128 अध्यायमा आउनुहोस्। सियोनबाट परमप्रभुले तिमीलाई के दिनुहुनेछ, आशिष दिनुहुनेछ भन्ने लेखेको छ। भजन सङ्ग्रह 128 अध्यायमा आउनुहोस् त। 128 भजनको तपाईँले पढिदिनुहोस्। भजन 128 को यसको तपाईँले 4 र 5 पद पढिदिनुहोस्।
हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ।
हेर, परमप्रभुको डर मान्नेहरूले यसरी नै आशिषित हुनेछ।
परमप्रभुले तिमीलाई सियोनबाट
परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो सारा जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ।
आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो सारा जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ।
अब हेर्नुहोस् त, परमप्रभुको डर मान्नेहरू यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। भनेपछि परमेश्वरले आशिष चाहिँ हैन परमेश्वरको डर मान्ने मान्छेहरूलाई है अनि सियोनबाट प्रभुको घर प्रभुको मण्डलीको माध्यमबाट भएर के गर्नुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ। हुन्छ त? आशिषको स्रोत र आशिषको मुहान प्रभु हुनुहुन्छ, तर त्यो आशिषलाई चाहिँ प्रभुले कहाँबाट भएर दिनुहुन्छ भने मण्डलीको माध्यमबाट भएर दिनुहुन्छ है, प्रभुको घरबाट भएर दिनुहुन्छ है। त्यस कारणले गर्दा आज हामी जुन दिन प्रभुलाई विश्वास गर्यौं, उद्धार मुक्ति पापको क्षमा प्रभुले हामीलाई दिनुभयो। प्रेरित 2:47 पद अनुसार हामीलाई प्रभुले मुक्ति पाउनेलाई मण्डलीमा के गर्नुभयो? प्रभुले थप्नुभयो। यो मण्डली यस्तो जग्गा हो जुन जग्गाबाट प्रभुले के गर्नुहुन्छ है, आफ्नो आशिषहरू प्रभुले दिनुहुन्छ है। यस कारणले गर्दाखेरि आज हामी प्रभुको घर, प्रभुको मण्डली है, तपाईँहरूले जस्तो सुकै परिस्थितिमा पनि के गर्नु हुँदैन, हामीले त्याग्नु हुँदैन। मण्डलीको सङ्गति, मण्डलीसँगको सम्बन्ध चाहिँ हामीले के गर्नुपर्छ, कहिले पनि टुट्न दिनु हुँदैन। किनभने यहाँनिर हामीले पढ्यौँ परमप्रभुले सियोनबाट आशिष दिनुहुनेछ है, अनि तिनीहरूलाई जसले परमेश्वरको के मान्छ, डर मान्दछ। यस कारणले गर्दा परमेश्वरको डर हाम्रो हृदयमा है हुनुपर्छ। अनि प्रभुको घर, प्रभुको मण्डलीसँगको सङ्गति, मण्डलीसँगको सम्बन्ध हामीले के गर्नुपर्छ, तपाईँहरूले होइन हामीले कायम राख्नुपर्छ। यसलाई हामीले टुट्न दिनु हुँदैन है। अनि अर्को ठाउँमा हामी देख्छौँ परमेश्वरले आशिष चाहिँ कस्तो मान्छेलाई दिनुहुन्छ भन्दाखेरि हितोपदेशको किताबमा आउनुहोस् त। हितोपदेशको किताब तपाईँले आउनुहोस्, 28 अध्यायमा आउनुहोस्। हितोपदेशको किताब 28 अध्याय 20 पदलाई पढिदिनुहोस्। 28 को 20 पद।
विश्वासयोग्य मानिस आशिषहरूले भरपूर हुनेछ,
विश्वासयोग्य मानिस आशिषहरूले भरपूर हुनेछ,
तर जो धनी हुन हतार गर्छ
तर जो मान्छे धनी हुन हतार गर्छ त्यो मान्छे निर्दोष ठहरिने छैन।
त्यो निर्दोष ठहरिने छैन।
हेर्नुहोस् त, विश्वासयोग्य मान्छे के हुनेछ अरे? आशिषले भरपूर हुन्छ है। हामीले पढ्यौँ एफिसी किताब 1 अध्याय 3 पदमा है, ख्रिस्टमा हामीलाई आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ है। अनि परमेश्वरले अब आत्मिक आशिषहरूले हामीलाई आशिषित पार्नु भएको छ है। त्यो आशिष तपाईँहरूले पाउँदै जानको लागि अब हाम्रो जीवनमा परमेश्वरको डर हुनुपर्छ अनि प्रभुको घर, प्रभुको मण्डलीको सङ्गति र सम्बन्धलाई हामीले के गर्नुपर्छ, हामीले टुट्न दिनु हुँदैन, त्यसलाई हामीले कायम राख्नुपर्ने हुन्छ। अनि हामीले हितोपदेश 28 अध्यायमा हामीले पढ्यौँ, विश्वासयोग्य मान्छे आशिषको के हुनेछ है, आशिषहरूले भरपूर हुनेछ। आज हाम्रो जीवनमा विश्वासयोग्यताको जीवन हुनुपर्छ है। आज हाम्रो जीवनमा यदि विश्वासयोग्यता छैन भने तपाईँ र मैले है आशिषको भागीदार बन्न सक्दैन है। किनकि प्रभुको वचन बाइबलले भन्छ तपाईँ र मलाई परमेश्वरले होइन बोलाउनु मात्र भएन है, परमेश्वरले हामीलाई चुन्नु पनि भयो है। आज हामी बोलाइएको, चुनिएको, विश्वासयोग्य पनि हुनुपर्छ। प्रभुको वचन बाइबलले भन्छ। आउनुहोस् त, तपाईँहरूले प्रकाशको किताबमा यो कुरा हामी पाउँछौँ। हामीलाई थाहा छ मत्ती किताबमा लेखेको छ बोलाइएकाहरू धेरै छन्, चुनिएको के छ अरे थोरै छ भन्छ। अनि अहिलेको वर्तमान समय चाहिँ चुनिएकाहरू पनि केमा पर्ने समय, भ्रममा पर्ने समय भन्छ बाइबलमा। त्यस कारणले गर्दा हामीलाई प्रभुको वचन बाइबलले भन्छ हामी बोलाइएको पनि हुनुपर्छ, हामी चुनिएको पनि हुनुपर्छ, अनि हामी विश्वासयोग्य पनि हुनुपर्छ भन्छ। आउनुहोस् त प्रकाशको किताब 17 अध्यायमा आउनुहोस् है। प्रकाशको किताब 17 अध्यायमा आउनुहोस्, तपाईँले पढिदिनुहोस् 14 पदलाई। प्रकाश 17 को 14 पद।
यिनीहरूले थुमासँग लडाईँ गर्नेछन् अनि थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ।
यिनीहरूले थुमासँग लडाईँ गर्नेछन्, थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ।
अनि जो उहाँका साथमा छन् ती बोलाइएका,
अनि जो उहाँको साथमा छन् तिनीहरू चाहिँ बोलाइएका, चुनिएका, विश्वासयोग्यहरू हुन्।
चुनिएका र विश्वासयोग्यहरू हुन्।
हेर्नुहोस् त है, आज तपाईँहरू म बोलाइएको पनि हुनुपर्छ, चुनिएको पनि हुनुपर्छ, अनि हामी विश्वासयोग्य पनि हुनुपर्छ है। त्यस कारण अनि विश्वासयोग्य मान्छेहरू चाहिँ के हुन्छन् अरे है, आशिषले भरपूर हुनेछ है। आज हाम्रो हृदयमा परमेश्वरको डर हुनुपर्छ है, भने अर्को कुरा विश्वासयोग्यताको जीवन हुनुपर्नेछ है। अनि यहाँनिर हामी देख्छौँ बाइबलमा यही हितोपदेश किताब 22 अध्यायमा आउनुहोस् त। हितोपदेशको किताब 22 अध्याय, 22 अध्याय हितोपदेशमा त्यहाँनिर हामी पाउँछौँ। तपाईँले पढिदिनुहोस् हितोपदेश। यहाँनिर एउटा पदलाई हामी पढ्नेछौँ, 22 अध्यायको 9 पदलाई पढ्नुहोस् त। 22 अध्याय 9 पद।
जसको दाहिने आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ।
जसको दाहिने आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ है। दाहिने आँखा जसको छ ऊ आशिषित हुन्छ है। जसले है एक दोस्रोको समस्यालाई देखेर जसले मुठी खोल्छ है, आज जसले चाहिँ हैन लिनुभन्दा चाहिँ दिनु चाहिँ असल हो भन्ने कुरालाई सम्झेर हैन सहायताहरू पुर्याउँछ नि, ती व्यक्तिहरू के हुनेछन् अरे? आशिषित हुन्छ। हेर्नुहोस् त यहाँनिर भनेको छ, जसको दानी आँखा छ ऊ आशिषित हुनेछ, अनि जसले गरिबलाई आफ्नो भोजन दिन्छ है, बाइबलले भनेको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले है आशिषित हुनको लागि हामीमा परमेश्वरको डर, परमेश्वरप्रतिको विश्वास योग्यता हामीमा हुनुपर्छ। अनि हामी एक अर्कालाई दिने कुरामा हामी के गर्नुपर्छ? हामी जहिले पनि हामी हैन तयार हुनुपर्छ। त्यस कारण त बाइबलमा लेखेको छ नि हैन, तिमोथी किताबमा एक अर्कालाई भलाइ गर्नु हैन, दिनको लागि इच्छुक हुनु हैन, प्रभुको वचन बाइबलले भनेको छ। अनि हामी प्रेरितको किताबमा हामी पाउँछौँ, कसैबाट लिनुभन्दा दिनु के हो? असल हो भन्छ। यस कारणले गर्दा जब हामीले एकअर्काको दुःखमा हैन समस्यामा जब हामी सहायता पुर्याउँछौँ है, दानी आँखा जसको छ है, मुठीरो जसले खोल्छ त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ है? आशिष दिनुहुन्छ। तर तपाईँहरू मैले चाहिँ हैन एकअर्कालाई दिने कुरामा जब हामी कन्जुस्याइ गर्छौँ भने है, अनि हामीले हैन लिन मात्रै जान्दछौँ, दिने काम हामीले गर्दैनौँ भने तपाईँहरू मैले हैन प्रभुबाटको आशिष हामीले पाउन सक्दैनौँ। त्यस कारणले गर्दा यी दिनमा धेरैजना विश्वासीहरूले है प्रार्थना गर्दाखेरि एउटा पद चाहिँ कण्ठ गरेको हुन्छ है, मत्ती 7:7 हैन, माग दिनेछु, खोज भेटाउनेछौ, ढकढक्याउ उगारिनेछ भनेर। तर लुकाको किताब 7 अध्यायमा लेखेको छ, देऊ त म तिमीहरूलाई दिनेछु, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिन गरेर दिनेछु। त्यो पद चाहिँ के गरेको हुन्छ? बिर्सेको हुन्छ है। मत्ती 7:7 मात्रै दाबी गरेर प्रार्थना गर्छ, तर लुका 7 अध्यायमा भनेको देऊ दिनेछु भन्ने वचन चाहिँ के गरेको हुन्छ? बिर्सेको हुन्छ है। माग्न मात्रै हामी सिपालु हुन्छौँ, दिन कुरामा हामी के गर्छौँ? कन्जुसाइ गर्छौँ। यदि हामी दिने कुरामा हामी कन्जुस गर्छौँ भने है प्रभुबाटको आशिष हामी पाउन सक्दैनौँ है। त्यस कारणले गर्दा हामीले लिनुभन्दा दिने कुरामा हामी के गर्नुपर्छ? हामी जहिले पनि हामी तत्पर, इच्छुक, हामी अग्रसर हुनुपर्ने रहेछ है। त्यस कारणले गर्दाखेरि है यहाँनिर जसको दानी आँखा छ ऊ के हुनेछ? आशिषित हुनेछ। अनि अझै हितोपदेशको किताबमा अर्को ठाउँमा लेखेको छ, तपाईँले पढिदिनुहोस् त, 21 अध्यायमा आउनुहोस्। आशिष चाहिँ परमेश्वरले हैन कस्तो मान्छेलाई दिनुहुन्छ? 20 अध्यायको 7 पदलाई पढिदिनुहोस्। हितोपदेश 20 अध्यायको 7 पद, हितोपदेश 20:7 पद।
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ,
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनामा हिँड्छ,
उसको पछि उसका छोराछोरी
उसको पछि उसका छोराछोरीहरू।
आशिषित हुन्छ।
न्यायप्रेमी मान्छे, धर्मी मान्छे है आफ्नो इमान्दारीपनामा हिँड्छ, अनि ऊ पछि उसको छोराछोरीहरू पनि के हुनेछ? आशिषित हुनेछ। ऊ मात्रै होइन, उसको छोराछोरी पुस्ता पनि, उसको वंश पनि के हुन्छ अरे? आशिषित हुनेछ है। यस कारणले गर्दाखेरि आज यहाँनिर हामी देख्छौँ न्यायप्रेमी मान्छे, धर्मी मान्छे है, त्यो मान्छे चाहिँ है आशिषित हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि है प्रभुले हामीलाई आशिष दिनुहुन्छ मण्डलीको माध्यमबाट भएर, तर आशिष हामीले अझै प्रभुबाट पाउँदै जानको लागि हामीमा परमेश्वरप्रतिको डर र भय हुनुपर्छ, विश्वास योग्यताको जीवन हामीमा हुनुपर्छ है। हामी दिने कुरामा हामी जहिले पनि इच्छुक र तत्पर हामी हुनुपर्छ है। अनि हामी हैन एउटा हैन धर्मी प्रभुले तपाईँ मलाई बनाइसक्नु भएको छ, प्रभुलाई ग्रहण गरेको दिनमै अब त्यो धर्मीपनलाई चाहिँ हामीले के गर्नुपर्छ? हामीले जोगाइराख्नुपर्छ है। अनि धर्मी मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ? त्यो मान्छे जहिले पनि इमान्दारितामा हिँड्छ। इमान्दार मान्छेहरू है ऊ आफू पनि आशिषित हुन्छ, ऊ पछि है उसको छोराछोरी पनि के हुन्छ? आशिषित हुन्छ। त्यस कारणले गर्दाखेरि आशिष पाउनको लागि तपाईँहरू मैले गर्नुपर्ने के हो है, पुरा गर्नुपर्ने यो चाहिँ के हो, यो हैन नियमहरू है। त्यस कारणले गर्दाखेरि अब हामी प्रभुको हैन वचनमा अब हामी यतिमै राख्नेछौँ। एफिसीको किताब फेरि 1 अध्यायमा आउनुहोस्, अब हाम्रो समय सकिसक्यो। एफिसी 1 अध्यायको 3 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ अनि हामी यतिमै राख्नेछौँ। एफिसी 1 अध्यायको 3 पद आउनुहोस्। ल, एफिसी 1 अध्याय 3 पदलाई हामी सबैजना मिलेर पढौँ। ल सुरु गरौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। एकजनाले पढिदिनुहोस् त।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभयो है। हाम्रो आशिषको स्रोत, आशिषको मुहान प्रभु आफै हुनुहुन्छ है। हामीले पनि याकुबले जस्तै है प्रभुलाई हामीले के गर्नु हुँदैन, छोड्नु हुँदैन है। जबसम्म तपाईँले आशिष दिनुहुन्न म तपाईँलाई छोड्ने छैन है। उसको जाङको त्यो जोड्ने नसा सबै फुस्कियो है, तर पनि उसले प्रभुलाई के गरेन, छोडेन है। अनि अन्तिममा प्रभुले उसलाई आशिष दिनुभयो है। किनकि याकुबलाई थाहा थियो आशिषको स्रोत चाहिँ प्रभु हुनुहुन्छ, प्रभुमा मात्र आशिष पाइन्छ, प्रभुले मात्रै आशिष दिनुहुन्छ भन्ने कुरा उसलाई राम्रोसँग जानकारी। त्यस कारणले गर्दा याकुबले के गरेन, प्रभुलाई उसले पक्रेर बस्यो। आज हामी पनि प्रभुलाई पक्रिएर हैन, आज हामी याकुब जस्तै प्रार्थनामा एकदमै सङ्घर्ष गर्ने मान्छे हुनुपर्छ। अनि मात्रै आशिष तपाईहरु मलाई प्रभुले दिनुहुन्छ। तर त्यो आशिष चाहिँ प्रभुले हामीलाई मण्डलीको माध्यमबाट भएर दिनुहुन्छ है। अनि प्रभुले दिनुहुने आत्मिक आशिषहरू हामीले हेऱ्यौँ हैन। अनि आत्मिक मात्र होइन, भौतिक आशिष पनि प्रभुले दिनुहुन्छ। तर यो आशिषको है हकदार र भागीदार हुनको लागि, आशिषलाई प्राप्त गर्नको लागि आज हामी प्रभुको डर र भय, विश्वासयोग्यताको जीवन हैन, एकअर्कालाई दिने कुरामा हामी इच्छुक र तयार हैन। अनि हामी न्यायप्रेमी मान्छे र धर्मी मान्छे र इमान्दार मान्छे जब हामी हुन्छौँ, इमान्दारितामा जब चल्छौँ भने त्यो व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ, आशिष दिनुहुने रहेछ है। त्यस कारणले गर्दा है तपाईँहरूमा आशिषको भागीदार, आत्मिक आशिष प्रभुले हामीलाई दिइसक्नु भएको छ है। अब अरू भौतिक आशिषहरू पनि प्रभुले दिनुहुन्छ है। संसारमा रहन्जेल हैन, बसुन्जेल है, यस संसारबाट प्रभुको राज्यमा नउठाइन्जेलसम्म। तर अझै बाँकी अरू आशिषहरू हामीलाई प्रभुले दिँदै जानुहुन्छ। तर त्यो आशिष पाउनको लागि हामी यी कुराहरू हामीले जीवनमा हाम्रोमा हुनुपर्ने रहेछ है। त्यस कारणले गर्दा हामीले एसाउले जस्तै हामीले पाएको आशिषलाई नगुमाउँ, यहूदा इस्करियोतीले जस्तै पाएको आशिष हामी नगुमाउँ, नत्र भने है पश्चाताप गर्न नपाउने दिन पनि तपाईँको जिन्दगीमा आउन सक्छ है। हामीले यो कुरामा लापरवाही नगरौँ है। ए मर्ने बेलामा पश्चाताप गरिहाल्छु नि है भनेर हामीले हैन त्यसो नभनौँ। तपाईँले पश्चाताप गर्न नपाउने दिन पनि आउन सक्छ। त्यस कारणले गर्दा हामीले हैन प्रभुले दिनुभएको आशिषलाई हामीले के गरौँ है, हामीले लापरवाही नगरौँ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्।